आज चाहिँ हामी सुन्नेछौँ केही कुराहरू, जुन कुरा चाहिँ शक्तिशाली छ। आज चाहिँ हामी सुन्नेछौँ वचन प्रयोग गर्नुपर्छ। आमेन। के गर्नुपर्छ? वचनलाई प्रयोग गर्नुपर्छ। हालेलुया, हालेलुया। हामीले हर समय, हर बखत वचनलाई प्रयोग गर्नुपर्छ, किनभने बिउ पनि, कुनै पनि बिउ यदि हामीले डालोमा राख्यौँ, राखेको राखेको गऱ्यौँ, त्यसलाई बारीमा छरेनौँ भनेदेखिलाई त्यो ती कुहिन्छ, ती माउ लाग्छ, तिनीर बिग्रेर जान्छ, नाश भएर जान्छ। एक्ज्याक्टली परमेश्वरको वचन पनि हामी सुनेर हृदयमा राख्छौँ, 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 छर्दैनौँ, ती कुन्छ, तिनीर किरा पर्छ। तर परमेश्वरको वचन चाहिँ यदि हामीले हृदयमा नराखेर हामीले छर्नु लाग्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ जीवन ल्याउँछ। आमेन, हालेलुया। अनि घोषणा गर्नुपर्छ परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचन चाहिँ हामीलाई त्यसै दिनुभएको होइन, प्रभुले घोषणा गर्नुको लागि दिनुभएको हो, चलाउनको लागि दिनुभएको हो। आमेन भनौँ न। एकछिन यसो ध्यान दिएर मजाले प्रेसर सेसर ट्याक्क हटाएर के के छ निन्द्रा सिन्द्रा एकछिन पर फ्याँकेर सुनौँ है, किनभने आज हामी स्वतन्त्र भएर जाँदैछौँ। परमेश्वरको वचनले हामीलाई आज छुटकारा बनाएर लाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। शैतानलाई पुरा थाहा छ कि यदि एउटा विश्वासीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सुनेर, ध्यानसँगले सुनेर चाहिँ नि प्रयोग गर्नु थाल्यो, घोषणा गर्नु थाल्यो विश्वासमा भनेदेखिलाई शैतानलाई यो पुरा थाहा छ कि त्यसको चाहिँ जरा सुक्नु थाल्छ, त्यसको जरा सुक्नु थाल्छ, त्यो शक्तिशाली हुन सक्दैन, अनि त्यसको शक्ति कमजोर हुन थाल्छ, त्यसको मोहन सुक्छ। शैतानको जरै सुकेपछि त कामै लाग्नु भएन, कामै त लाग्दैन जरा सुक्यो भने त, केही फलै दिँदैन। अनि त्यसलाई पुरा थाहा छ कि एउटा व्यक्तिले चाहिँ परमेश्वरको वचन ध्यानसँग सुनेर चाहिँ त्यसले प्रयोग गर्न थाल्यो, त्यसले घोषणा गर्न थाल्यो, परमेश्वरको वचनलाई चलाउन थाल्यो भनेदेखिलाई चाहिँ मैले चाहिँ यसको जीवनमा चाहिँ काम गर्न सक्दिनँ, किनभने जरा सुकेको शैतानले कसरी काम गर्न सक्छ? त्यसलाई पुरा थाहा छ। त्यही कारणले गर्दाखेरि त्यसले हामीलाई ध्यानसँगले परमेश्वरको वचन सुन्न दिँदैन, अनि सुने तापनि प्रयोग गर्नै दिँदैन, घोषणा गर्नै दिँदैन। हालेलुया। तर हामीले चाहिँ परमेश्वरको वचन चाहिँ प्रयोगमा ल्याउनुपर्छ, घोषणा गरेको गरेको गर्नुपर्छ। घोषणा भन्नुहोस् त सबैले, सबैले भन्नु, परमेश्वरको वचन चाहिँ आजदेखि उता म घोषणा गरेको गरेकै गर्नेछु। म एउटा कुरा सत्य बताइदिउँ, जसले चाहिँ परमेश्वरको वचन चाहिँ घोषणा गरेको गरेको गर्छ नि, उसको जीवनमा चाहिँ जहिले पनि स्वतन्त्रको कुराहरू बस्नेछ। उसको जीवनमा चाहिँ परमेश्वरको अचम्मको काम देखा पर्छ। हालेलुया। घोषणा भनेको चाहिँ बोलेको बोलेकै। आमेन, आमेन। बोलेको बोलेकै गर्नुपर्छ। सबैले सुन्नुहोस् है, वचन घोषणा गर्ने अधिकार सबैलाई छ। आमेन। खालि घोषणा, परमेश्वरको वचन घोषणा गर्ने अधिकार चाहिँ शैतानलाई बाहेक मानिसहरूलाई चाहिँ प्रत्येकलाई छ। शैतानलाई मात्रै यो अधिकार छैन। शैतानले मात्र परमेश्वरको वचनलाई घोषणा गर्न सक्दैन। सरी, परमेश्वरलाई विश्वास गर्नेहरूलाई परमेश्वरले यो अधिकार दिनुभएको छ। प्रत्येकले घोषणा गर्न सक्नुहुन्छ। एक दिन हुँदैन, दुई दिन हुँदैन, तिन दिन हुँदैन, तर निश्चय नै भएर जानेछ। आमेन। वचनले चाहिँ नि शैतानलाई चाहिँ हामीले हमला गरेको गरेकै गर्नुपर्छ। के गर्नुपर्छ? त्यो मजा आएछ। अनि यताबाट हमला। आमेन। के गरेको गरेको गर्नुपर्छ? आक्रमण गरेको गरेको गर्नुपर्छ। यो भनिदिउँ न, आक्रमण। बाइबलले के भन्छ भनेदेखिलाई चाहिँ मण्डली चाहिँ सेनाहरू हो प्रभुको। अनि सेनाहरू चाहिँ यस्तो सेनाहरू चाहिँ कोही पनि छैन जसले चाहिँ हतियार बिना चाहिँ युद्ध लड्न जान्छ। सेनाहरूकोमा चाहिँ हतियार हुनैपर्छ। अनि परमेश्वरको वचनले चाहिँ हामी चाहिँ ख्रिस्टको सेनाहरू भनेको छ बाइबलले। अनि हाम्रो हतियार चाहिँ नि बन्दुक होइन, हाम्रो हतियार चाहिँ नि छुरी होइन, हाम्रो हतियार चाहिँ परमेश्वरको वचन हो। आमेन भनौँ न जोडमा। हाम्रो हतियार चाहिँ भनौँ सबैले, परमेश्वरको वचन हो। हतियार बोकेको छ होइन, सेनाले हतियार बोकेको छ, तर दुश्मनको बिचबिचतिर नाच्दै हिँड्छ, तिमी आयो भन्दै हिँड्छ भनेदेखिलाई त्यसको टाउको चट्टै काटेर मारिदिन्छ त। हामी कति ख्रिस्टले हामीलाई सेना त भन्नुभएको छ, तर हामी परमेश्वरको वचन पनि सुनेका छौँ, हृदयमा राखेका छौँ, तर के गर्छौँ? प्रयोगै नगरी दुश्मनको अगाडि पछाडि दौडिराखेको हुन्छौँ। अन्त कहाँबाट हुन्छ? हाम्रो चट्टै शिर होइन, हाम्रो त मुन्डै काटिदिन्छ नि। त्यही कारणले गर्दाखेरि हाम्रो हतियार चाहिँ परमेश्वरको, जुन हतियार चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ हामीले बिहान बेलुका खाना चलाएको जस्तो त्यसलाई चलाइरहनुपर्छ। हामी बिहान बेलुका चलाइरहनुपर्छ। तपाईँले आँखा चिम्केर चलाउँदा पनि हुन्छ जताततै। किन भन्नुहोस् त? किनभनेदेखिलाई चाहिँ बाइबलले यसरी भन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवाल हो। कति धारे? दुई धारे तरवाल हो। त्यसले चाहिँ यता पनि काट्छ, यता पनि काट्छ, यता पनि काट्छ, पछाडि पनि काट्छ। अनि त्यसलाई चाहिँ चलाएन भनेदेखिलाई चाहिँ भुत्ते पनि हुन्छ फेरि। हालेलुया। हामी चाहिँ को हौँ? परमेश्वरको सेनाहरू हौँ। अनि हाम्रो हतियार चाहिँ के हो? परमेश्वरको वचन। प्रयोग गरेको गरेकै, गरेको गरेकै, परमेश्वरको वचन हाम्रो जीवनमा बोलेको बोलेकै, बोलेको बोलेकै गर्नुपर्छ। त्यसले विजय ल्याउँछ, त्यसले परिवारमा शान्ति ल्याउँछ। आमेन। तपाईँलाई टेन्सन छ, परमेश्वरको वचन बोल्नुहोस्। तपाईँलाई अभाव छ, अपुग छ, परमेश्वरको वचन बोल्नुहोस्। तपाईँको परिवारमा अशान्ति छ, परमेश्वरको वचनलाई दाबी गर्नुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। तपाईँको परिवारमा कहिले पनि अशान्ति हुँदैन, किनभने अशान्ति र नि अभाव चाहिँ शैतानले ल्याउँछ। परमेश्वरले चाहिँ प्रशस्त र शान्ति मात्रै ल्याउनुहुन्छ। आमेन। त्यसै कारणले हामी अल्छे विश्वासी होइन, हामी चाहिँ घोषणा गर्ने विश्वासी हुनुपर्छ। हालेलुया। त्यसलाई चाहिँ नि, शैतानलाई चाहिँ नि परमेश्वरको वचनले वार गरेको गरेकै, त्यसलाई आक्रमण गरेको गरेकै गर्नुपर्छ। बाउहरूले प्राय सुन्नुहोस्, परिवारमा तपाईँले वचन चलाइरहनुपर्छ, घोषणा गरिरहनुपर्छ। वचन दुई धारे तरवार हो। तपाईँले किचनमा जाँदा हिजै ल्याएको प्याज आजै सकिस् भन्नु होइन। होइन, हिजो अस्ति सिलिन्डर भरेको त हौ, होइन 15 दिन पनि नपुगिकन सकिस्, कसरी चलाइस् भन्नु होइन। बाउहरूले चाहिँ कसरी भन्नुपर्छ भनेदेखिलाई परमेश्वर चाहिँ त्यो अभावमा चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले भर्नुहुन्छ। कसै छैन, मान्छेको अगाडि होइन। तपाईँले जुन चाहिँ रित्तो घरमा भाँडा अनि त्यो रमभेडाहरू राखेको, प्याजहरू राखेको, लसुनहरू राखेको, सिलिन्डरहरू खाली देख्नुहुन्छ नि, त्यहाँ उभिनुहोस्। शैतान पहिला छिर्नुभन्दा अगाडि परिवारमा तपाईँ खडा हुनुहोस् बाउहरू, अनि भन्नुहोस् परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले अभावको कुरालाई घटी कमी हुन दिनुहुन्न। उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ, उहाँले नै जुटाउनु हुनेछ। भोलिको दिनको निम्ति म फिक्री गर्दिनँ, चिन्ता गर्दिनँ म, प्रभु जुटाउने हुनुहुन्छ। उहाँ हिजो र आज एक समानको हुनुहुन्छ। मेरो परिवारलाई उहाँले अभावमा राख्नुहुने छैन। उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। अन्त बाउले पुरा बोल्नुपर्छ। आमेन। बाउहरूले परिवारमा, घरहरूमा, बाहिर भित्र बोलेको बोलेकै गर्नुपर्छ। त्यसले कहाँ आशिष आउँछ? त्यसै व्यवस्था 28ले भनेको छ, भित्र जाँदा र बाहिर जाँदा तिमी आशिषित हुन्छौ भनेको वचनले त्यो पुरा चाहिँ जब हुन्छ तब हामीले घोषणा गर्न थाल्छौँ परमेश्वरको वचन। बाइबलले भन्छ परमेश्वरको वचन तिम्रो मुखैमा छ, त्यसलाई घोषणा गर्नुपर्छ। तर जो भित्र छ नि त्यसलाई पो हामी पहिला घोषणा गर्छौँ। जो आरिस छ, त्यो रिस छ, क्रोध छ, त्यसलाई पो पहिला उभलाउँछौँ। त्यसलाई उभलाउनु दिनु हुँदैन, त्यसलाई उठ्नै दिनु हुँदैन। किन बाइबलले भन्छ शैतानलाई, साँपलाई अनि बिच्छीहरूलाई कुल्चने अधिकार मैले तिमीलाई दिएको छु। कुल्चने भनेको चाहिँ नि कुल्चिने, त्यसलाई उठ्नै नदिने हो। आमेन। त्यसलाई उठ्नै दिनु हुँदैन। परिवारमा होस्, जहाँसुकै होस्, तपाईँको जीवनमा होस्, उठ्नै दिनु हुँदैन शैतानलाई हाम्रो जीवनमा। साँप र बिच्छीहरूलाई कुल्चने अधिकार मैले तिमीहरूलाई दिएको छु। आमेन, आमेन। अब साँप र बिच्छी भनेको त त्यो बारीमा अनि त्यो रोडहरूमा, बाटोहरूमा हिँड्दै गरेको साँपलाई कुल्चिनु भने चाहिँ फेरि सक्यो नि, खेला खतम हुन्छ। बिच्छीलाई त्यसको टाउकोमा अलिकति एकछिन पक्रिँदै मात्रमा त्यसले यस्तो गरेर चाहिँ पछाडिको त्यसको पुच्छर हुन्छ, त्यो पुच्छर यसो घुमाएर तपाईँलाई डसिहाल्छ। अनि जब बिच्छी र साँपले डस्छ नि, त्यो मान्छे चाहिँ हत्तपत्त बाँच्दैन है। यो चाहिँ परमेश्वरले इक्जाम्पल मात्रै दिनु, उदाहरण मात्रै दिनुभएको छ। शैतान चाहिँ यति छिटो चलाक, यति छिटो हाम्रो जीवनमा विष लिएर आउँछ, यति छिटो डस्छ भनेर शैतानले भनेको। त्यही कारणले त्यसलाई उठ्नु दियो कि त्यसले डसिहाल्छ। त्यसलाई पक्रिनु रेला गरे कि ठट्टा गरे कि त्यसले ठुङ्गिहाल्छ, त्यसले डसिहाल्छ, अनि त्यसको विष चाहिँ हाम्रो भित्र पस्छ। त्यही कारण परमेश्वरको वचन चाहिँ हाम्रो मुखैमा छ। परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ दिन प्रतिदिन, हरेक रात, हरेक बिहानी परमेश्वरको वचनलाई चाहिँ यो मुखबाट घोषणा गर्नुपर्छ। भित्रको क्रोधलाई, भित्रको रिसलाई, भित्रको आरिसलाई चाहिँ उठ्न दियौँ भनेदेखिलाई चाहिँ नि हामीलाई एकैछिनमा त्यसले डसेर मारिदिन्छ। परमेश्वरको वचन नै आउन सक्दैन, उँभो लाग्नै सक्दैन। हालेलुया। त्यही कारणले प्रयोग, घोषणा अनि कार्य गरेको गरेको गर्नुपर्छ। शैतानलाई हामी हमला गरेको गरेकै गर्नुपर्छ। त्यो बिस्तारै सुक्छ कि त्यसको जरा पनि सुक्छ। त्यसको जरा सुकेपछि त्यसको फलै लाग्दैन अनि हाम्रो जीवनमा कहाँ काम लाग्छ शैतान? त्यसले हाम्रो जीवनमा प्रयोग गर्नै सक्दैन, किनभने शैतानले चाहिँ खालि मान्छेलाई पक्रिन्छ प्रयोग गर्नको लागि। त्यसले आफै केही गर्न सक्दैन, तर मान्छेलाई पक्रिन्छ, त्यसले छिट्टो मान्छेलाई पक्रिन्छ, मान्छेभित्र छिट्टो पस्छ त्यो। त्यही कारण त्यसलाई उठ्नै दिनु हुँदैन, त्यसलाई मौकै दिनु हुँदैन। त्यसलाई आक्रमण गरेको गरेकै, आक्रमण गरेको गरेकै गर्नुपर्छ। हामी के गर्छौँ? आक्रमण एकपल्ट गर्छौँ, त्यहाँबाट आएर बस्दा हुन्छ? हुँदैन। तपाईँले गेम यहाँ एउटा खेल खेलिरहेको छ नि, त्यो गेम के भन्छ? प्रेडिक्टर, पब्जीमा यत्रो यत्रो त फुक फुक मरिहाल्छ, तर यो खालको आउँछ एउटा, त्यसलाई चाहिँ एउटा एक प्रकारको एकपल्ट हिर्काएको त्यो बन्दुकको गोलीले मर्दैन त्यो, त्यसलाई चाहिँ ट्याङ्क चाहिन्छ।
हिर्काएको हिर्काएको गर्नुपर्छ, जबसम्म त्यो खतम हुँदैन, पर्खिँदैन, तबसम्म दिएको दिएको गर्नुपर्छ, नभए त्यसले तपाईँलाई नै खान्छ।
नभए त्यसले तपाईँलाई खान्छ। त्यही कारण शैतानलाई चाहिँ एकपल्ट जाइजा हटिजा भन्दा हुँदैन, यीशुको नाममा एकपल्ट हुँदैन। तर त्यसलाई चाहिँ कतिवटा चाहिँ यस्तो खालको बलियो शैतानहरू हुन्छ, त्यसलाई चाहिँ हामीले
दिएको दिएको येशूको नाममा, येशूको नाममा, येशूको नाममा।
उठ्नै दिनु हुँदैन, त्यो त्यहीँनिर खतम हुन्छ। हालेलुया। अनि हतियार दिनुभएको छ, परमेश्वरको वचन प्रयोग गरेको गरेकै गरेको गरेकै, आक्रमण गरेको गरेकै शैतानलाई चुप लागेर चाहिँ आक्रमण गर्न सकिँदैन है। चुप लागेर आक्रमण गर्न सकिँदैन। परमेश्वरको वचन मुखैमा छ, घोषणा गरेर आक्रमण गर्नुपर्छ शैतानलाई, त्यसलाई हराउनु पर्छ मुखले बोलेर, परमेश्वरको वचन बोलेर। हालेलुया। यर्मियालाई परमेश्वरले भन्नुहुन्छ 1:10तिर, यर्मिया सुन, मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। आमेन। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, प्रयोग गर। हालेलुया, हालेलुया। हामीले परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। प्रिय, हामीले लुगा धुन्छौँ, सुन्नुहोस् है, लुगा धुनु साथ त्यसलाई लगेर चाहिँ घाममा सुकायो है, त्यसलाई घाममा सुकायो। अहिले त कस्तो चर्को घाम लागिरहेको छ, घाममा सुकायो अनि भित्र गयो, एक दुईवटा काम गर्यो, फेरि आयो, त्यो घाममा सुकाएको लुगालाई फेरि लगेर भित्र लगेर सोकेसमा लगेर पट्टाएर राख्नुभयो भने त्यसले सोकेस पनि बिगार्छ, घरमा गन्दगी ल्याउँछ। त्यसलाई पहिरिनु भयो भनेदेखिलाई त्यसले तपाईँको जीवनमा स्क्याबिज पनि ल्याउँछ। स्क्याबिज भनेको चाहिँ चिलाउने घाउहरू तपाईँलाई हानि हुन्छ। तर हामी के गर्छौँ? लुगा धुन्छौँ, लुगा धोइसकेपछि चाहिँ त्यसलाई घाममा सुकाउँछौँ, घाममा सुकाउँछौँ, तबसम्म सुकाउँछौँ जबसम्म त्यो सुकेर लगाउने प्रयोगको हुँदैन।
प्रयोगशील हुँदैन तबसम्म हामीले घाममा सुकाउँछौँ त्यसलाई। घामले चाहिँ के गर्छ भनेदेखिलाई हाम्रो काम चाहिँ लुगा धोएर घाममा सुकाउने, अनि घामको काम त्यहाँबाट सुरु हुन्छ। सुन्नुहोस् है, सबैले सुन्नुहोस् है, अब गएर सुन्नुहोस् है। घामको काम सुरु हुन्छ त्यहाँबाट, हाम्रो सुकाउने मात्रै काम, त्यहाँबाट घामको काम सुरु हुन्छ। घामले चाहिँ नि त्यो भित्र लुगाभित्र भएको त्यो पानी, त्यो चिसोपनालाई चाहिँ, त्यो चिसोको शक्तिलाई, त्यो पानीको शक्तिलाई चाहिँ नि त्यो माथिबाट हिटले हिर्काएर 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 त्यसलाई चाहिँ बिस्तारै त्यसलाई त्यसको टाइममा सुकाइदिन्छ। हाम्रो काम चाहिँ घोषणा मात्रै गर्ने हो। परमेश्वरको वचन जब हाम्रो मुखबाट निस्किसक्छ नि प्रिय, निस्किसकेपछि चाहिँ नि घामले जसरी काम गर्छ नि त्यसरी परमेश्वरको वचनले काम गर्नु सुरु हुन्छ। बुझेन होला, नभए आमेन चर्को हुन्थ्यो यो। हजुर, बोल्न मात्रै पर्छ। घामले जसरी किरणले त्यसको रापलाई, त्यसको शक्तिलाई सुकाइदियो, त्यसको त्यो चिसोपनाको शक्तिलाई बिस्तारै बिस्तारै, त्यसरी परमेश्वरको वचन फाली मात्रै राख्नुपर्छ परिवारमा, बोली मात्रै राख्नुपर्छ घटी कमीमा, बोली मात्रै राख्नुपर्छ अशान्तिको कुरामा, बोली मात्रै राख्नुपर्छ त्यो अभावको कुराहरूमा, बोली मात्रै राख्नुपर्छ त्यो बिमारीहरूमा, बोली मात्रै राख्नुपर्छ त्यो रोगीहरूमा। त्यसले बिस्तारै बिस्तारै त्यसले परमेश्वरको वचनले नि काम गर्न थाल्छ। आमेन, आमेन। तपाईँको घाउहरू नि, भित्रको क्यान्सरहरू नि सुक्नु थाल्छ। हालेलुया। भित्र अशान्तिहरूलाई नि, त्यो अशान्तिको शक्तिहरूलाई, टेन्सनको शक्तिहरूलाई, पीडाको शक्तिहरूलाई, अभावको शक्तिहरूलाई, त्यसलाई बिस्तारै बिस्तारै परमेश्वरको वचनले त्यसलाई सुकाउँदै सुकाउँदै त्यसको जर्रै सुकाइदिन थाल्छ। अनि त्यो काम नलाग्ने हुन्छ नि। त्यहाँबाट मात्रै हामी परमेश्वरको राज्यमा काम गर्न सक्ने व्यक्तिहरू बन्छौँ। आमेन। दिन प्रतिदिन, हरेक बिहानी, हरेक दिन, हरेक समय, घरिघरि सम्झी सम्झी परमेश्वरको वचनलाई प्रयोग गर्नुपर्छ। भन्नुहोस् त, सम्झी सम्झी परमेश्वरको वचनलाई म प्रयोग गर्छु। कतिको सोच यस्तो छ, प्रार्थना गर्छु शैतान भगाइन। होइन, सुन्नुहोस् है, प्रार्थना भनेको चाहिँ परमेश्वरसँग भेट्ने, परमेश्वरसँग क्लोज हुने, परमेश्वरसँग बात मार्ने हो प्रार्थना भनेको चाहिँ। तर शैतानलाई भगाउनुको लागि चाहिँ परमेश्वरको वचनै घोषणा गर्नुपर्छ। अब सुन्नुहोस्, प्रार्थना गर्दा चाहिँ हामी परमेश्वरको नजिक हुन्छौँ भनेदेखिलाई चाहिँ वचन घोषणा गर्दा चाहिँ शैतान चाहिँ हाम्रो परिवार र हाम्रो व्यक्तिगत जीवनबाट भागेर जान्छ। आमेन, आमेन। सानो सानो भाइ बहिनीहरूले पनि सुन्नुहोस्, कति कति ठुलो हतियार तपाईँलाई प्रभुले दिनुभएको छ। बाबुआमाहरू सुन्नुहोस्, तपाईँ कति कमजोरी हुनुभयो होला शरीरमा, तर वचन चाहिँ अझै शक्तिशाली छ है। त्यो शक्तिशाली वचन चाहिँ प्रयोग गर्नुहोस् परिवारमा, बोल्दैमा त्यो कार्यमा गइहाल्छ। हालेलुया। जिम गएर म त्यसलाई फाइट गरेर म शैतानलाई, घरमा आउने समस्यालाई, घरमा आउने अशान्तिलाई, रोग कष्टलाई म जिम गएर चाहिँ नि यत्रो यत्रो मसल्स बनाएर चाहिँ म त्यसलाई भगाउँछु, हुँदैन। तर तपाईँ शरीरमै कमजोरी हुनुहोस्, अछेलमा लडिरहनुहोस्, तपाईँ अपाहिज भएर, एकदमै रोगी भएर, तर तपाईँले परमेश्वरको वचन घोषणा गर्नुभयो भने तपाईँको छेउ पर्दैन दुष्ट। त्यो नै सबैभन्दा ठुलो शक्ति हो परमेश्वरले दिनुभएको। शैतानसँग लड्ने अरू कुनै क्षमतै छैन, अरू कुनै कुरै छैन, केवल केवल परमेश्वरको वचन। आमेन। जति हामी गलत कुराहरू बोल्छौँ, जति हामी नेगेटिभ कुराहरू बोल्छौँ, त्यति शैतानको शक्ति बढ्छ, मजा आउँछ त्यसलाई। तर जति परमेश्वरको घोषणा गर्छौँ, जति सकारात्मक कुराहरू बोलेर, राम्रो कुराहरू बोलेर चाहिँ परमेश्वरको वचनको दाबी गर्छौँ, त्यति शैतान कमजोर, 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 कमजोर। एउटा भिडियो देखेको थिएँ मैले, एउटा गाईको चाहिँ, गाई चाहिँ एउटा केटासँग लड्नुको लागि, फाइट गर्नुको लागि उयो गर्छ। अनि फाइट गर्दा गर्दा त्यो गाई र अब मान्छे फाइट परेको, ब्रुसली जस्तो मान्छे, पुरा फाइट मजाले खेल्ने।
त्यो भरे त्यो गाईले मजाले हिर्काउँछ, एक दुई खेलपल्ट हिर्काउँछ, लड्छ, तर लास्टमा चाहिँ नि त्यसले त्यसको कमजोरी थाहा पाउँछ। मान्छेको बुद्धि लगाइहाल्छ नि त, कमजोरी थाहा पाउँछ कि त्यसले उफ्रिँदै गर्दै लड्दै गर्दै यस्तो यस्तो फोल्डिङ खेल्दै जाँदै पछि त्यसको दुध धुइदिएको धुइदिएको गर्छ क्या। त्यसको जति पनि दुधले त्यो मोटाएको हुन्छ त्यो गाई, त्यो दुध धुइदिएको धुइदिएको गएपछि चाहिँ नि त्यहाँबाट त्यो दुध धुको धुको गरेर त्यो त्यसको दुधै सक्छ कि। अन्त दुध सकेपछि त्यो कमजोरी भएर त्यो गाई त नि जति दुध सक्यो त्यति कमजोरी भएर बङ्गै लडेर जान्छ। त्यो मान्छेसँग फाइट गर्नु सक्दैन, त्यहीँनिर लडाएर चाहिँ त्यो मान्छे जान्छ। एक्ज्याक्टली परमेश्वरको वचन जति घोषणा गरे नि त्यति नै शैतानको नि कमजोरी नै त्यही हो। जति हामी परमेश्वरको वचन बोल्छौँ, जति परमेश्वरको वचन घोषणा गर्छौँ, त्यो कमजोरी हुँदै जान्छ। त्यसको जराहरू सुक्नु थाल्छ, त्यसको खुट्टाहरू उँभो लाग्दैन, त्यसको खुट्टाहरू पुरा कमजोरी हुन थाल्छ, उठ्नै पाउँदैन। आमेन। परमेश्वरको वचन बोलेको बोलेकै बोलेको बोलेकै गर्नुपर्छ। शैतानले भन्छ, त अब मर्छस्, त बुढो भइस्, त बुढी भइस्, तैँले त दबाई खाइरहनु पर्ने बिमार हो तेरो। शैतानले यसरी बोल्छ है, तेरो दबाई खाइरहने बिमार हो, अब त मर्छस्, त कति पनि बाँच्दैनस् भन्छ। शैतानले यसरी बोल्छ। शैतानले भन्छ, तँ चाहिँ अब उठ्नु सक्दैनस्, तैँले कमाउनु थिइस् यति कमाइस्, अब भयो, त अब उँभो लाग्दैनस्। शैतानले यसरी भन्छ। तर तपाईँले चाहिँ के भन्नुपर्छ भनेदेखिलाई चाहिँ, येशूको नाममा म विजयी हुनेछु, मेरो येशू जिउँदो हुनुहुन्छ। आमेन। तपाईँले चाहिँ भन्न सक्नुपर्छ, मेरो येशू जिउँदो हुनुहुन्छ, उहाँमा जीवन छ, म लामो बाँच्नेछु, म अभावमा हुने छुइनँ, घटी कमी हुने छैन, म बिमार र रोगले मर्ने छुइनँ, म चाहिँ जीवित हुनेछु, म लामो बाँच्नेछु, मलाई घटी कमी हुने छैन, मलाई बिमार र रोगले मार्ने छैन। हालेलुया। शैतानलाई त्यसो भन्नुपर्छ, ए पहाड उक्केर समुद्रमा मिल्की। पहाड भनेको चाहिँ यो डाँडा होइन नि, तर पहाड भनेको चाहिँ हाम्रो जीवनमा भएको त्यो समस्याको पहाडहरू, त्यो रोग र बिमारको पहाडहरू, त्यसलाई चाहिँ नि अरू कुनै कुराले हटाउन सक्दैन। अशान्तिको पहाडहरू, घरमा ल्याउने समस्याको पहाडहरू, त्यसलाई चाहिँ एउटै कुराले मात्र हटाउन र त्यसलाई मिल्काउन सकिन्छ परिवार र व्यक्तिगत जीवनबाट। त्यो चाहिँ हो केवल केवल परमेश्वरको वचन। तपाईँले भन्नुपर्छ, हे शैतान, तँ हारेको छस्, तेरो शिरलाई कुल्चन्छु म येशूको नाममा। ए पहाड, तँ हटेर जा येशूको नाममा। प्रभु जिउँदो हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, म उहाँमा बाँच्नेछु, म उहाँको सेवा गर्नेछु, म उहाँको स्तुति गर्नेछु। म मर्नु र म बाँच्नु उहाँको हातमा छ, तेरो हातमा छैन। शैतानलाई भन्नुपर्छ। आमेन। तपाईँ अनि मेरो हातमा यति विघ्न शैतानले संसारको कुराहरू राखिदिएको छ कि त्यसलाई फ्याँकौँ कि नफ्याँकौँ? फ्याँक्यो भने पनि ला भोलिको दिनमा कसले दिने, केही पो भइहाल्ने हो कि, राखिरहेको हुन्छ हातमा क्या। तेरो लाइफ यति हो, तैँले जिउनु पर्ने यति हो, तैँले यतिमै अब के गर्नुपर्छ, तैँले सम्झौता गरेर जीवन जिउनुपर्छ, यति हो भन्छ शैतानले। प्रभु येशू ख्रीष्टलाई हातमा ढुङ्गा राखेर भने, यही खानुहोस्, तपाईँलाई भोक त लागिरहेछ, तपाईँलाई भोक लागिरहेछ, यो खानुहोस्, यो खान भने तपाईँ मर्छ भोकले। हेर्नुहोस्, चारैतिर मरुभूमि छ, केही छैन खानेकुरा। तपाईँको लाइफ भने नै यही हो, तपाईँले यही ढुङ्गालाई नै रोटी बनाएर खानुपर्छ। प्रभुले फ्याँक्नुभयो त्यो ढुङ्गालाई, प्रभुले फ्याँक्नुभयो कि खानुभयो अब रोटी बनाएर? प्रभुले त्यो ढुङ्गालाई फ्याँकेर यसरी भन्नुभयो शैतानलाई, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। आमेन। केले बाँच्दछ अरे? हो, परमेश्वरले यसरी भन्नुभयो, रोटीले, त्यो ढुङ्गालाई फ्याँकेर यसरी भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। प्रभु येशू ख्रीष्टले त्यो ढुङ्गालाई चाहिँ फ्याँकेर नि कलवरी क्रुसमा मरिगाडी तेस्रो दिनमा जीवित हुनुभयो। आमेन। अनि त्यो ढुङ्गालाई चाहिँ नि प्रभुले नम्रताको रोटी बनाइदिनु भयो। आमेन। हालेलुया। अनि उहाँ आफै रोटी बन्नुभयो हाम्रो लागि। अनि प्रभुले भन्नुभयो, "ल्याऊ खाऊ, यो मेरो शरीर हो। जहिले जहिले तिमीहरू खान्छौ र पिउँछौ, मेरो सम्झनामा गर।" आमेन। तपाईँ र मेरो हातमा कतिवटा के के हात राखिदिएको होला, थ्रो it, आज फ्याँकिदिनुहोस्। ढुङ्गा जस्तो भुल्लै राखेको छ। शैतानको चाहिँ छिट्टो सुन्छौँ हामी, परमेश्वरको ढिलो सुन्छौँ।